हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो यस जीके नेपाली अफिसियल युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीहरू यहाँ स्क्रिनमा देख्न सक्नुभएका विभिन्न प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। सो I hope कि यो भिडियो तपाईहरूलाई राम्रो लाग्छ। So without any delay let's get started. त हाम्रो पहिलो प्रश्न रहेको छ, कुन वस्तु फ्रिजमा राखे पनि चिसो हुँदैन? अप्सन ए आँप, अप्सन बी दुध, अप्सन सी गरम मसाला, अप्सन डी पानी। यसको सही एन्सर रहेको छ अप्सन सी गरम मसाला। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, मानव शरीरको छातीमा कतिवटा हड्डीहरू हुन्छन्? अप्सन ए 22 हड्डी, अप्सन बी 23 हड्डी, अप्सन सी 24 हड्डी र अप्सन डी 26 हड्डी। त यसको राइट एन्सर रहेको छ अप्सन सी 24 हड्डी। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, मानिसको आँखा कतिवटा परत मिलेर बनेको हुन्छ? अप्सन ए 3 परत, अप्सन बी 4 परत, अप्सन सी 5 परत, अप्सन डी 8 परत। त यसको राइट एन्सर रहेको छ अप्सन ए 3 परत। त्यस्तै गरी प्रश्न नम्बर 4, सबैभन्दा ठुलो रात कुन देशमा हुन्छ? Option A Bharat, option B Norway, option C Sri Lanka, option D America. यसको राइट एन्सर रहेको छ अप्सन बी नर्वे। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, माछासँग के खाएपछि सेतो दागहरू हुन सक्छ? अप्सन ए दुध, अप्सन बी अन्डा, अप्सन सी दही र अप्सन डी भात। त यसको राइट एन्सर रहेको छ अप्सन ए दुध। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, सबैभन्दा महँगो ड्राई फ्रुट कुन हो? अप्सन ए सेतो स्याउ, अप्सन बी काजु, अप्सन सी बदाम, अप्सन डी युबर तरबुज। त्यसको राइट एन्सर रहेको छ अप्सन डी युबर तरबुज। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, रुखहरूको राजा कसलाई भनिन्छ? अप्सन ए केराको रुख, अप्सन बी सुन्तलाको रुख, अप्सन सी आँपको रुख र अप्सन डी पिपलको रुख। यसको राइट एन्सर रहेको छ अप्सन डी पिपलको रुख। त्यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, हात्तीले आफ्नो सुँडमा कति लिटर पानी जम्मा गर्न सक्छ? Option A 5 litre, option B 8 litre, option C 6 litre र अप्सन डी 3 लिटर। त यसको राइट एन्सर रहेको छ अप्सन बी 8 लिटर। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, कुन जनावर मान्छे जस्तै रुन्छ? अप्सन ए बाघ, अप्सन बी हाइना, अप्सन सी भालु र अप्सन डी गोरिल्ला। यसको राइट एन्सर रहेको छ अप्सन सी भालु। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ, पानी के के मिली बनेको हुन्छ? Option A carbon plus oxygen, option B sodium plus nitrogen, option C sodium plus oxygen, option D hydrogen plus oxygen. यसको राइट एन्सर रहेको छ option D hydrogen plus oxygen. यस्तै गरी प्रश्न नम्बर 11 रहेको छ, कुन बिरुवाले 24 घण्टा अक्सिजन दिन्छ? अप्सन ए बर, option B people, option C Tulsi, option D केरा। त्यसको राइट एन्सर रहेको छ अप्सन सी तुलसी। त्यस्तै गरी प्रश्न नम्बर 12 रहेको छ, बास्केटबलमा कतिवटा खेलाडीहरू हुन्छन्? Option A 11, option B 5, option C 8, र अप्सन डी 12। त्यसको राइट एन्सर रहेको छ अप्सन सी 8। त्यस्तै गरी प्रश्न नम्बर 13 रहेको छ, हात्तीको मनपर्ने खाना कुन हो? अप्सन ए घाँस, अप्सन बी भात, अप्सन सी आँप र अप्सन डी रुखको बोक्रा। यसको राइट एन्सर रहेको छ अप्सन डी रुखको बोक्रा। त्यस्तै गरी प्रश्न नम्बर 14 रहेको छ, हल नेपालको राष्ट्रिय फल कुन हो? अप्सन ए स्याउ, अप्सन बी केरा, अप्सन सी सुन्तला र अप्सन डी आँप। त्यसको राइट एन्सर रहेको छ अप्सन सी सुन्तला। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? Option A Karnali, option B Gandaki, option C Mahakali र अप्सन डी कोशी। त्यसको राइट एन्सर रहेको छ अप्सन डी कोशी। त्यस्तै गरी प्रश्न नम्बर 13 रहेको छ, कुन देशमा चुइङगम खानु मनाही छ? Option A Bharat, option B Nepal, option C Singapore र अप्सन डी साउदी अरब। यसको राइट एन्सर रहेको छ अप्सन सी सिङ्गापुर। त्यस्तै गरी प्रश्न नम्बर 17 रहेको छ, कुन फलको बिउले बिच्छीको विषलाई चाँडै हटाउँछ? अप्सन ए स्याउ, अप्सन बी इमली, अप्सन सी पिपल र अप्सन डी आँप। यसको राइट एन्सर रहेको छ अप्सन बी इमली। त्यस्तै गरी प्रश्न नम्बर 18 रहेको छ, सौर्यमण्डलमा कतिवटा ग्रहहरू छन्? Option A 8, option B 9, option C 10 र अप्सन डी 7। यसको राइट एन्सर रहेको छ अप्सन ए 8। त्यस्तै गरी प्रश्न नम्बर 19 रहेको छ, गौतम बुद्धको जन्मस्थल कहाँ हो? Option A Kathmandu, option B Lumbini, option C Pokhara र अप्सन डी पाल्पा। त्यसको राइट एन्सर रहेको छ अप्सन बी लुम्बिनी। त्यस्तै गरी प्रश्न नम्बर 20 र यो भिडियोको अन्तिम प्रश्न रहेको छ, पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ? अप्सन ए 80 करोड, अप्सन बी 50 करोड, अप्सन सी 51 करोड र अप्सन डी 81 करोड। अब यो सब वर्ग किलोमिटरमा रहेको छ। त्यसको राइट एन्सर रहेको छ अप्सन सी 51 करोड वर्ग किलोमिटर। सो I hope कि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो होला। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथीहरुमा सेयर गर्नुहोला। फेरि भेटौँला कुनै नयाँ भिडियोमा, तबसम्मको लागि हस्त धन्यवाद।